This is my kingdom. I'm going to rule it now.
संसार।
Good morning guys, welcome back to my channel. आज बेसिकली हिजो राति हामी होटलमै बस्यौँ किनकि हामीलाई लेक डिस्ट्रिक्ट अझै एक्सप्लोर गर्न थियो। So one day was not enough for Lake District. त्यहाँ वरिपरि हामीलाई चाहिँ बस्नलाई ठाउँ नमिलेर, होटल नमिलेर because of the Easter अनि ब्याङ्क होलिडे प्लस विकेन्ड भएर सबै होटलहरू प्याक थियो, क्याराभेन सबै प्याक भएर कहीँ पनि नमिलेर हामी चाहिँ 15 किलोमिटरभन्दा नि टाढा आएर यहाँ सिलोथ भन्ने ठाउँमा बसिरहेछौँ। अब हाम्रो होटल यतै छ नजिकै। सो अब बिहानको 8 बजेको छ अहिले चाहिँ। अब हाम्रो चाहिँ होटल विथ ब्रेकफास्ट भएको भएर अब ब्रेकफास्ट खाएर गाइज, ब्रेकफास्ट गर्नुभन्दा अगाडि सिलोथ त धेरै घुम्ने टाइम छैन हामीलाई, तर अब यसो म हजुरहरूलाई मेरो होटलको नजिकको यो गार्डन म तपाईँहरूलाई मजाले देखाउँछु। अनि यसको नजिकै यता समुद्र पनि छ, लेक पनि छ, यो पुरै यतातिर हाम्रो माथि होटलबाट पुरा देखिन्छ विन्डोबाट। सो अब चाहिँ ब्रेकफास्ट खान जाउँ अनि त्यसपछि हामीलाई लेक डिस्ट्रिक्ट जानुपर्नेछ। Let's go. So guys, हामी ब्याक पुगिसक्यौँ लेक डिस्ट्रिक्टमा। यो हाम्रो यो पछाडि जो देखिराख्नु भएको छ यसको नाम चाहिँ क्रमक लेक हो। एकदम दामी छ। यसको लम्बाइ पनि हेर्नु त कति लामो हो, ऊ त्यो कुनादेखि त अझ यो अझै राम्रोसँग देखिरहेको छैन, अझ यो त आधा मात्र क्याप्चर भएको छ भिडियोमा। एकदमै दामी छ। के हेर्नु कस्तो मजाको छ। अनि तपाईँले लेक हेर्न सक्नुहुन्छ तलतिर, अनि मान्छेहरू पनि हेर्नुहोस् ट्रेकिङको लागि कति धेरै आइरहेछन् यहाँ। सो तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ। कस्तो मजाको घाम लाग्छ यहाँ, ट्रेकिङ गर्न पनि आउन सक्नुहुन्छ, यहाँ आएर बस्न सक्नुहुन्छ। उता धेरै क्याम्पिङको लागि पनि आएछन् मान्छेहरू, मजाले सुतिरहेछन् त्यहाँ छेउमा। ऊ प्याक गरिरहेछ एउटा मान्छे, भर्खर उठिरहेको जस्तो लागिरहेछ। अनि यो मेरो यतातिर चाहिँ यतातिर झर्ना छ। झर्ना त ऊ कहाँबाट स्टार्ट हुन्छ हिँड्छ कहाँ थाहा देखिया पनि छैन, आधा मात्रै देखिरहेछ, उतातिर त पाहाड त देखिएको पनि छैन। अब हामीले त्यसको माथि जाने सोचिरहेछौँ, हेरौँ अब जान सक्छौँ कि सक्दैनौँ, कतिसम्म सकिन्छ। बाटो अलि स्टिप छ। हामी माथि पहाड चढ्न खोजिरहेको, ऊ त्यो माथि टुप्पोमा जान खोजिरहेछौँ। अहिले बिचमै यो झर्नाको मजा लिँदै गइरह हो। यस्तो झर्नाको हामी यस्तो पानी कस्तो रहेछ है, यसो हेरौँ चिसो छ कि के रहेछ। ओ चिसो पानी हुँदो रहेछ नि, हुन त झर्नाको पानी चिसै हुन्छ है। आयामा कस्तो आनन्दको फिल आइरहेछ। यता झर्ना, यतातिर लेक, त्यसको माथि पहाड।
हावाको लहरसँगै उडिरहन मन लाग्यो, तिम्रो त्यो वासना चल्यो रे, चल्यो रे।
किरण
के किरण कैसे हो किरण? पलट पलट पलट।
ये के
उयो वाटरफल छ त्यहाँ।
थियो मौसम। हाई, अहिले हामी ठ्याक्कै मिडल अफ the झर्नामा हो। यो ठाउँ बाटोदेखि धेरै टाढा पनि छैन। तपाईँले हाम्रो कार पार्किङ देख्न सक्नुहुन्छ, मुनि ऊ त्यो कार पार्किङ हो। अनि त्यसपछि हामी लगभग 5 मिनट पनि होइन वक गरेर आएको। यहाँ 5 मिनट वक नगर्दै यस्तो रमाइलो झर्ना छ। यहाँनिर तपाईँ मुनि बसेर तपाईँहरूलाई अब फ्रेस हुन मन छ होइन,
राति रोडमै सुतेको थियो। रोड यहाँ मुख दुख्दा खोजिरहेको छ यहाँनिर आएर।
सो अब माथि जाउँ गाइज, माथि एकदम राम्रो छ, योभन्दा अझै बेटर। जाउँ जाउँ जाउँ।
गर त बोको गर त।
कराउनु त
बोकुको हातमा क्यामेरा छ।
अब गलत डिरेक्सनमा त गइरहेको छैनौँ,
कहाँ जाने हो कि? माथि जाने, कहाँ जाने हो? यता जाने कि यता जाने?
जहाँ गए नि एउटै हो नि।
ऊ त्यो टुप्पोमा पुग्ने हो।
त्यो त सकिँदैन होला यार।
त्यो गयो भने त आजको दिन एउटै एकछिन जान्छ। सो गाइज अब हामी तलतिर फर्किरहेछौँ, झरिरहेछौँ। हामी चाहिँ उता माथि पुगेर आएको, उता माथि देखाइदियो त हामी कहाँ पुगेर आएको हो, त्यहाँ पुगेर आएको। खासमा हामी जानुपर्ने ठाउँ चाहिँ उता रहेछ गाइज, त्यो अर्को पहाडमा जानुपर्ने रहेछ। तर यहाँ चाहिँ अब नेटवर्कको लास्टै प्रब्लम छ के, नेट चल्दैन। मैले हिजो नै भनिसकेको थिएँ हजुरलाई, नेट चल्दैन, म्याप किन्नु होला इफ हजुर यता आउनु हुँदैछ भनेपछि डाउनलोड गर्नु होला म्याप, एकदमै इजी हुन्छ भनेर। अनि यो म्याप नचलेको कारणले गर्नाले हामी चाहिँ यो पहाडभन्दा यो चढ्यौँ माथिसम्म, लास्टमा त्यहाँबाट चाहिँ यो एउटा र दुईवटा लेक सानो सानो मात्र हेर्न पायौँ। बट if हामीमा चढेको भए चाहिँ तिनवटा लेक हेर्न पाउँथ्यौँ। सो अब त्यहाँ चढेर फेरि फर्केर त्यो अर्को पहाड चढ्न सक्ने चाहिँ अब त्यसको पछि लाग्यौँ भने हामीले फेरि अरू ठाउँ पनि हेर्नु छ, किनकि आज हामीसँग आज एक दिन मात्र छ, अब हामी घर फर्किनुपर्छ। सो यो लेक डिस्ट्रिक्टमा चाहिँ कति धेरै लेक छ कि, नामै लेक डिस्ट्रिक्ट छ। अब यहाँ चाहिँ लेकै लेकले बनेको यो डिस्ट्रिक्ट हुनाले चाहिँ यसको नाम लेक डिस्ट्रिक्ट राखिएको। अनि अब हामी अर्को डेस्टिनेसनमा जाँदैछौँ।
मन त मेरो नेपाली हो, यो मन त मेरो।
कस्तो लागिरहेछ त्यो लेकको साइडमा मजाले चलाउन?
मैले हावाको मजा लिइरहेको छु गाडी सँगसँगै, गाडी अब सँगसँगै अब गाडीलाई मैले पानी जहाज पनि बनाउन सक्छु मैले धेरै ल्याङ गऱ्यो भने होइन।
Welcome to Bachama.
जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, त मेरो नेपाली हो,
जतासुकै लैजाऊ मलाई, त मेरो त मेरो नेपाली हो। यो पार्किङको लाइन हेर्नुहोस्, अब यहाँ पार्किङ खोज्न वाट लाग्नेवाला छ।
मन त मेरो नेपाल।
गाडीको लाइन हेर्नुहोस्, गाडीको त्यहाँ माथिसम्म हेर्न सक्नुहुन्छ तपाईँले, माथिसम्म लाइन छ।
यो पनि फेमस ठाउँ रहेछ नि त, देखिनुहोस्, त्यही भएर गाडीको लागि। तर मैले अब यहाँ फट्छ नि त मेरो त्यसको भन्दा नि। It's not good. बाटोमा त्यो दुई ठाउँ दुईतिर पार्किङ कसले गर्नु भने यार, त्यो छोडिदिनु भयो बाल अनि
के भने एउटा साइड पार्किङ गर्यो, अर्को साइड त फ्लो हुनलाई छोड्नु पऱ्यो नि, कस्तो हावा रहेछन् कि।
That's fine, man.
Oh my God, luckily हाम्रो गाडी निस्क्यो त्यहाँबाट।
Start. Finally, guys!
So guys, we have reached our second destination for today. So this is Mossforce Waterfall. एकदमै स्टनिङ छ, तपाईँले देख्न सक्नुहुन्छ। यति ठुलो झर्ना छ। It is approximately 100 meter. अनि तपाईँ यता आउन सक्नुहुन्छ। यसमा तपाईँको भ्यूको मजाको साथसाथ तपाईँको पार्किङको पनि सुविधा छ। You can see on our other side, हामीले पार्किङ यहीँ गरेका छौँ। यो लेफ्ट साइडमा पार्किङ छ भने राइट साइडमा हाम्रो झर्ना छ। सो it's बाटो अप्ठ्यारो चाहिँ किन हो भन्दाखेरि त्यहाँनिर चाहिँ अलि पार्किङ एकजनाले चाहिँ अलि राम्रोसँग नगरेको भएर त्यहाँनिर आउन फ्लो गर्नलाई चाहिँ अलि अप्ठ्यारो भएको हो, नत्र यस्तो ठाउँ हेर्नको लागि यस्तो राम्रो बाटो I don't think यस्तो अप्ठ्यारो चाहिँ छ जस्तो लाग्दैन कि मलाई चाहिँ। सो अब जाऊँ नजिकबाट हेरौँ हाम्रो मोसफोर्स वाटरफल। सो यो चाहिँ हाम्रो वाटरफल जाने बाटो राम्रो छ, त्यस्तो गाह्रो छैन अनि हिलो पनि छैन, सफा छ। यहाँ हिँड्नलाई सानो सानो बच्चा त मजाले हिँडिरहन्, दौडिरहन् यसमा। सो गाइज अहिले हामी छौँ centre of waterfall, Mossforce waterfall. एकदमै चिसो आइरहेको छ यसको नजिक भएर होला होइन, बट एक्साइटमेन्ट, यो झर्ना हेर्नुको एक्साइटमेन्ट त छुट्टै छ। एकदमै एकदमै राम्रो, एकदम रमाइलो लागिरहेछ। अनि भ्यू त स्टनिङै छ यहाँबाट।
यताबाट मजाले रोडहरू छ, गाडीहरू गइरहेछ, अनि माथिबाट पहाडको भ्यू एकदमै एकदमै दामी। Wow, I love it. So guys, तपाईँहरू पनि लेक डिस्ट्रिक्ट नेसनल पार्क आउन सोचिराख्नु भएको छ भने यो पनि एउटा वान अफ the tough डेस्टिनेसनमै पर्छ है। This is the top of the most force waterfall. We are at the top. Yeah! चढ्नुभन्दा बरु घर झर्न चाहिँ गाह्रो छ है।
कहीँ पनि उकालोभन्दा ओह्रालो अप्ठ्यारो हुन्छ नि।
दुईजना जुत्ता बोक्दै हिँडिरहेछन्। एकजना वाटरफलमै माछा मारिसक्यो, वाटरफलमै झरिसक्यो।
रोडको साइडमा गाडी पार्क गरेर 10 मिनट हिँडेर तपाईँले यो वाटरफल भेटाउन सक्नुहुन्छ। सो एकदमै राम्रो छ। त्यो खासै दुःख छैन यहाँ आउन, एक तर केयरफुल हुनुपर्छ। एकदम बाटो चाहिँ चिप्लो भएको कारणले अलि ट्र्याकिङ सुज, ट्र्याकिङ ड्रेस लगाएर आउँदाखेरि यो चाहिँ राम्रो होला। मलाई देख्नुहुन्छ नि, म पुरा स्याटरडे नाइट पार्टी जाने जस्तो भएर आएको छु, तर यो चाहिँ राम्रो होइन। मैले अहिले फिल गरेँ, एकदम अप्ठ्यारो हुन्छ हिँड्नलाई। सो तपाईँलाई चाहिँ यो सजेसन हो, यदि कोही आउँदै हुनुहुन्छ भने यहाँनिर दुईजना बोलाउँदैछन् कता,
दुईजना बोलाउँदैछन्,
कहाँ गयो तिनीहरू?
केटी खोज्न गयो क्या हो? ए उता छन्, उता
ए मा यहाँ हेर्नु,
उता उता देखे देखे देखे, खै कहाँ छन् भनेपछि
माछा मार्दै हो।
ऊ दुईजना।
म पनि जान्छु।
विचार गरेर विचार पुगेछ ल। अब म चाहिँ त्यसरी दौडेर जानेवाला छैन, किनकि मसँग यहाँ फोन पनि छ, स्ट्यान्ड छ। सो म चाहिँ यो छोटकरी बाटो, लङ बाटो नै जान्छु बिस्तारै।
थकाइ मारेर बसिरहेको छौँ हामी। एकजना थकाइ मारेर उठिसके।
कस्तो रहेछ त पानी? चिसो छ?
एकदमै चिसो छ यार, मेरो खुट्टा जमिसक्यो एकछिन हाल्यो।
आम्मामा, मलाई पानी देखेर चाहिँ पानी कस्तो पिउन मन लागिरह। हेलो, पानी पिउन आएका केही नि झर्नामा गए। ए बुढो रिसाएर लाग्यो माइतीतिर। पुग्न त पुग्यो, एउटा खुट्टा पानीमा भिजियो, एउटा खुट्टा चाहिँ एउटा खुट्टा हेर्नु न, यो भिजियो, यो खुट्टा त्यहाँ हिलोमा गयो, रातै भएको छ पुरा।
कहाँ भित्र पनि गएको छ पानी
चिसो, एउटा भिज्यो, अब एउटा त ठिकै छ, के गरौँ अब, एउटा खुट्टा रातो भएको छ। कहाँ कसरी सुकाउने?
गाडीमा छतमा?
छतमा कसरी राख्ने? उड्दैन, केले च्याप्ने?
अन्त किन त्यहाँबाट आएको त?
आफै खोइ त्यो बाटो म कसरी पुगेँ मलाई थाहा नै छैन क्या।
त्यहाँ होइन, बाटो पुरा रसिलो छ क्या त्यहाँ,
पानी रस हुन्छ नि।
आत्तेरी।
गेजगेज छ।
सो अब हामी फर्किन लाग्छौँ। अब हामी कहाँ फर्किने बुढो? ब्ल्याक पुलतिर जाने होइन?
अब यहाँदेखि फर्क्यौँ होला, लेक डिस्ट्रिक्ट यस्तै हो, ब्ल्याक पुलतिर जान्छु, मोबाइल पनि फुटाइसकेको रहेछ।
मेरो मोबाइल अलिक क्र्याक भएछ नि स्क्रिन।
अब हामी ब्ल्याक पुलतिर जाउँ,
ल अब हामी चाहिँ ब्ल्याक पुलतिर निस्किँदा घर बाटोमा अब त्यही बाटोमा अब केही राम्रो लाग्यो ठाउँ भनेपछि रोक्दै जाउँला नि, के छ र।
हेरौँ बाटोमा के अरू भेटियो भने जान सकिन्छ।
ल जाउँ जाउँ ब्ल्याक पुलतिर जाउँ, अनि त्यहाँबाट फेरि घर जान पनि हुन्छ, ढिलो भइसक्यो। हाई। सो अब हामी जाँदैछौँ ब्ल्याक पुलतिर।
ओए ओ धीरजको भाइ यहाँ ऊ हेर्दैछ, धीरजको आयो
धीरजको भाइ विवेक, प्रेम
भाग्दैछ।
दुइटै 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 हेर न, ऊ फर्काएर गएका।
प्रेम ए प्रेम रे विवेक। यो चाहिँ प्रेम हो, यो विवेक हो। अलि सानो र मोटो छ। जुम गरेर तिनीहरूलाई देखाउँदिनँ अनुहार कस्तो छ, एउटा कालो एउटा गोरो हुनुपर्छ।
यो कालो यहाँ छ।
Oh my God. ऊ अर्को पनि आयो त अनि
विवेक
जबरजस्त देखाउँदैन बुढाबुढी कहीँ गएको।
चारजना आए।
यिनीहरूका गर्लफ्रेन्डहरू पनि खोजिसकेछन्।
कहाँ लेक डिस्ट्रिक्टमा भेटाउनु भयो क्या दुइटैले?
उता त्यो सक्दै।
बाई। कस्तो राम्रो हो, जे देखे पनि राम्रो लागिरहेको छ
तिमीलाई राम्रो फोबिया हो।
होइन? यो झाडीहरूमा पनि फुल के कस्तो मजाले फुल्यो क्या, लागेको जस्तै होइन?
प्रकृति सुन्दर छ कि? प्रकृति भने त्यो केटीको नाम होइन कि यो नेचर।
ल ठिक छ, पहेँलै पहेँलो छ।
ठुलो कि के गर्ने?
भाइ छोपेर लैजाउँ न यसलाई।
काली
त्यो
यस्तै बाटोमा आउँछ तिमी काम गर्न जाने बेला?
यस्तै आउँछ क्या।
त्यो भाग्दैन, उड्दैन कि।
ल पुरै जाम छ। हामी ब्ल्याकपुल कति मिनटमा पुग्नुपर्ने थियो यो जाम नभएको भए?
40 मिनट, 1.5 घन्टा लाग्दैछ।
अगाडि एक्सिडेन्ट परेर जाम पुरै। गाइस, यो भिडियो लामो हुन्छ जस्तो छ, सो म ब्ल्याकपुलको भिडियो अर्को भिडियोमा अपलोड गर्छु। त्यतिखेरसम्म यो भिडियो हेरेर रमाइलो गर्नुहोस् अनि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने please do subscribe my channel for more videos. Bye.